सब वीरगन्ज है, छपकैया भन्ने ठाउँ। बाबाल। ओए ओए
ओए लड्यो लड्यो, मलाई थाहा थियो, लड्छ भन्ने थाहा थियो मलाई।
ओए, गीताञ्जलीको खेत कति धेरै छ? काश हमारा भी ऐसा गर्लफ्रेंड होता तो दूर दूर से घूम के आता था।
Welcome to Brixton, I'm in the party with Barbies and drillers. The kickback mad on the enough man just run for.
So alright everyone, video अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म के कुरा भन्न चाहेँ है, के हो भन्दाखेरिमा चाहिँ मेरो वीरगन्जको डे 1, डे 2, डे 3, डे 4 गरेर चारवटा भ्लग आउँछ होइन। डे 2मा चाहिँ हामी इन्डिया गएको थियौँ अनि एकदमै रमाइलो भयो होइन रक्सलमा। अनि त्यहाँको ट्रेनहरू पनि चढेँ, धेरै भिडियोहरू बनाएको थिएँ, तर सबै भिडियोहरू चाहिँ साथीको मोबाइलबाट बनाएको थिएँ कि साथीको आइफोन थियो अनि त्यही भएर त्यसबाट राम्रो पनि आउँछ अनि जुम आउट इन गर्न पनि मिल्छ भनेर त्यसबाट भिडियो बनाएको थिएँ। तर साथी चाहिँ उता वीरगन्जमै भयो अनि म चाहिँ काठमाडौँ आएँ नि त। अनि भिडियो एडिट गर्ने बेला चाहिँ मलाई म उतै हुँदाखेरि पनि कपी गर्न लाग्यो अनि कपी नै भएन क्या। त्यसपछि साथीले मैले ड्राइभमा हाल्न लागेँ, गुगल ड्राइभबाट सेभ गरेको भिडियोहरू नै सपोर्टै गरेन क्या, अनि इररहरू देखाउन थालेँ होइन। अनि गोप्रोबाट जुन जुन छ गोप्रोबाट भएको मात्रै हालेको होइन। मैले रक्सलको त्यो ट्रेनहरू चढेको यताउता सबै भिडियोहरू देखाउन पाएन, अनि त्यसको लागि एकदमै सरी। सो त्यति भन्दै आजको भिडियो स्टार्ट गर्छु है त। अँध्यारो लाइन गएर पङ्खा पनि छैन। तुम्हारा नाम क्या है, तुम्हारा आँखा क्यों ऐसा ऐसा कर रहा है, तुम क्यों ऐसा नाच रहा है, तुम क्यों बोल रहा है? माथि त लास्ट गर्मी होला फेरि। ओए यहाँ त तातो रहेछ नि त। सो हिजो हामी यहाँ सेकुवा बनाएर खाएको थियौँ, ऊ त्यहाँनिर गेमहरू भइरहेको थियो हिजो, आज चाहिँ भएन छ। ओए यस्तो है, यस्तो बवाल देखिराखेको छ कि यो सब वीरगन्ज है, छपकैया भन्ने ठाउँ। बाबाल ए दामी देखिराखेको छ है। घाम लागिरहेछ क्या अहिले, हावा पनि आइरहेछ, घाम पनि लागेछ। खुट्टामा मैले चप्पल केही लगाएको छैन नि त, क्या पोलिरहेको छ क्या। सो अब तल जानुपर्छ। यस्तै घाम लागेर घुम्न ननिस्केको क्या, घुम्न जाने भनेको थियो हामी, अनि यस्तो घाममा फेरि हिजो जस्तै हुन्छ होइन, अनि त्यही भएर नगएको। यहाँबाट सिधा गयो भनेदेखि चाहिँ इन्डियाकै उता 5 मिनट जति अगाडि गयो भनेदेखि रक्सल भन्ने ठाउँ आइपुग्छ होइन। बिहान उठेदेखि एकछिन बाहिर निस्केको थिएन, अहिले बल्ल बाहिर निस्केको क्या। हावा चलिरहेछ यहाँ, यस्तोमा बस्न चाहिँ ठिक छ बरु। माथि त कस्तो घाम लागिरहेछ। यहाँ आमाहरू चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ त बुनु पनि। इमाम पनि बाहिर गइरहेछ, कहाँ गइरहेछ, अब एकछिन आउँछ होला। अनि ऊ आएपछि हामी एकछिन घुम्न पनि जाने। यहाँ भाइ कुर्सी बोकेर हिँडिरहेको छ।
मेरो खुट्टा त्यहाँ टुटेको फुटबल खेल्दा।
के गर्दा? त्यो भाइलाई बोलाउनु।
बुढी
बुढी हाई बोलो। सो त्यहाँनिर त्यो भाइ नङ्गै बसिरहेको छ। गरी भएको छैन। कति पैसा दिन्छ भाइ? यहाँबाट नजिक घुम्न जाने ठाउँ कहाँ छ?
घुम्न यहाँ माथि इन्डियापछि उता ग्राउन्डहरू छ एउटा।
के कुराले फेमस छ यहाँ यो वीरगन्जमा?
के म सम्झिनँ तपाईँको कुरा।
बुझेन
होइन, एकचोटि अझै भन्नुहोस्।
यहाँबाट भित्र इन्टर गर्नुपर्ने हुन्छ। दिदीहरू बनाइराख्नु भएको छ, आमा पनि हुनुहुन्छ होइन। एरिक हजुर के हो यो? थुप्रै दिनसम्म पालेर राख्नुपर्छ अरे कि हलाल गर्नलाई। आमा यो के अरे किनेर हलाल गर्न पाइँदैन होइन? नराम्रो। ए पालेर अनि बल्ल। अर्जुन भाइ जस्तै देखिरहेको छैन। यहाँ चाहिँ शीतल फिल भइरहेछ, शीतल आइरहेछ, पङ्खा नचलाउँदा नि। यस्तो छ यो बाहिरको नजारा, सबको चाहिँ यसो है। यो भन्दा माथि जाउँ है। के हो पोलेको? हिजो हामी यहाँ आएर त्यस्तो यहाँनिर सेकुवा बनाएर यहाँ बसेर खाएको थियो।
के अरे त्यो बाइक भन्दैछ होइन, सँगै बस्नुहुन्छ सम्झाइदिइहाल्नु। त्यहाँनिर त्यो बाटो रास्ता खराब छ अनि के के अहिले बाइक किने चाहिँ घुम्न मात्र जान्छ, पर्दैन।
त्यही भएर
कसले भने? ओए कस्तो आकाश निलो देखिरहेको क्या, सही हो। यो चाहिँ बाइक राख्ने ठाउँ, यो चाहिँ फेरि धान राख्ने ठाउँ है।
नानी कहाँ देख्यो अनि?
अब भनेको कहीँ पनि छैन कि यहाँबाट हाल्ने हो, माथिबाट हाल्ने होला। यो के को फल हो? यहाँ एरिकले बाइक घुमाउनु लगाइरहेछ।
घुम्थ्यो त्यहाँ।
ल सर घुमाइहाल्यो। के हो बाबु यो? यो घोडाले तान्ने रथ हो, मान्छेले तान्ने?
माया।
माया। ओए ओए ओए। ए सही हो, हामी कता हो जाने? ओए ओए ओए, म साइको भइरह भने। ए के लिएर आएको बाबु? क्या हे म नि झन्डै गएको, म सड्केको भर्खरै झन्डै बाबुलाई हानेको। सो हामी अब बाइक देखाउन जाँदैछौँ होइन। बाइक साइक अलिकति यसो बनाउनु पर्यो नि त। एरिक ओइ किन भने के हो रे, यो स्टार्टै छैन भनेर यो दिइरहेको थियो, भुट्टै गयो अनि ब्रेक झ्याप्पै हानेको, नत्र बाबुले भक्कै हान्थ्यो भने। यहीँनिर रहेछ वर्कसप चाहिँ, देखाउँछौँ हामी के कस्तो के भन्दो रहेछ।
टाइट गर्न पर्छ, कति लुज छ।
लुज छ तपाईँहरू त यहाँको स्पोकेट के हामी काठमाडौँ त पुग्छौँ नि है, अफरोड हुँदै जानुपर्छ। अस्ति आउँदाखेरिमा खटखट गरेर भइरहेको थियो क्या। सो के त भोलि चाहिँ हामी काठमाडौँ रिटर्न हुने हो। सो यहाँको मान्छेहरू चाहिँ भनौँ न 90% चाहिँ सबै मुस्लिमहरू रहेछ, अनि यहाँको 95%ले भोजपुरी बोल्छ, नेपाली पनि बुझ्नुहुन्छ, बुझ्न चाहिँ नजिकै छ नि त रक्सौल इन्डिया, अनि त्यही भएर यहाँको सबलाई भोजपुरी आउँछ होइन, बोल्छन्। यहाँबाट यसरी गएपछि ठ्याक्कै आजटको घरमा आइपुग्छ। यो चाहिँ हाम्रो आजट हो। के छ, ठिक छ? मेरो क्लच प्लेट चाहिँ उसले उडाइदिन्छ, मलाई थाहा छ। ओए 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 ओए,
त्योमा लड्छ स्योर होला। ए लड्यो लड्यो, मलाई थाहा थियो लड्छ, माया लड्छ भन्ने थाहा थियो मलाई, मलाई थाहा थियो इमाम लड्यो।
सो यही हो। ओए तल पुग्ला।
ए लडायो लडायो बाइक लडायो।
सो उसले नै लडाउँछ जस्तो लागिरहेको छ मलाई कता कता। Let's see. ओए तल पुग्ला है केटा हो। सो अब स्प्लेन्डरमा भ्लग हान्नुपर्ने हुन्छ केटा हो।
यो आजादको भाइ।
आजादभन्दा ठुलो छ ऊ। ल गएको है, के हो नाम? सलमान। ल गएको ल। सो चट्टपारमा अब हामी चाहिँ विश्व पार्क जाँदैछौँ। यहाँ अगाडि चाहिँ एरिक र आजाद छ, यहाँ मसँग चाहिँ इमाम र म। हो यो आर्टहरू चाहिँ जहाँ पनि हुने क्या बबाल लाग्छ भने मलाई। सो हामी चाँडो जानुपर्ने हुन्छ होइन, किन भन्दाखेरिमा चाहिँ हामीलाई बाटो थाहा छैन। एरिकहरू अगाडि पुगिसक्यो होइन, त्यो ट्राफिक भएको ठाउँमा उसलाई भेट्न जानुपर्ने हुन्छ होइन। यहाँ इमामलाई त थाहा छैन र म त झन् नयाँ हिजो आएको मान्छे। सो घन्टाघरमा आइपुगिसक्यौँ हामी होइन। चट्टपारामा अलिकति यो जाबा भएको भएदेखि चाहिँ सबलाई रक हान्दै हिँड्नुहुन्थ्यो, यसको पावर अलिकति कम लागिरहेको छ मलाई। खेर केही छैन, अब उन राइट गरेका। सो यही हो घन्टाघर, वीरगन्जको घन्टाघर यही हो केटा हो। ओए के गर्छ, डराउनु पर्दैन है ढुक्कले। के छ हामी हराइहालेछौँ, हामीले बाटो नै देखा, साथमा चलो हमको रास्ता नै पता। अस्ति हामी कपडा किन्न आएको थियो होइन, हामीले योहरू यतै जस्तो लाग्यो है, यही हो। आजादले भनेको यो काठमाडौँको रत्न पार्क जस्तै हो रे चोर बजार भनेर गफ हानिरहेको थिएँ। के गर्लफ्रेन्डले क्या आता है क्या बहन है या गर्लफ्रेन्ड है तुम्हारा, मेरा भी कभी कभी गर्लफ्रेंड हुआ करता था। क्या भाई सब लोग देखे हमको, कि कैमरा को कभी नहीं देखा। सो इधर से चलना है हमको, सो पहले बताना चाहिए था हमको, रास्ता पता नहीं तुमको मालूम है ना। हवादारमा हिंदी बोल्दा बोल्दै आउँछ आउँछ जस्तो लागिरहेको छ मलाई। सो ये रानीघाट है, तो हम रानीघाट में घूम रहा है अभी। भाई लोग अलि उधर से चलना, हमको चलाना नहीं आता। फाइनली हम इधर पहुंच चुके हैं। सो इधर वेटिङ बैठने का ठाउँ रहेछ, तर हाम्रो चाहिँ गर्लफ्रेन्ड छैन। तराईको पहाड भनेको यही रहेछ केटा हो। यहाँ चाहिँ टन्नै बुद्ध रहेछ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा होला। मलाई हिन्दी बोल्न आउँदैन अनि हिन्दी बोलिरहेको छु नि त, अलिकति त्यही फिल भइरहेको छ। भ्लग गर्न त छोड्नु भएन होइन।
सो यहाँ हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ है। दिदीबहिनी हेर्नु, यहाँ म किन जे पनि बोलिराखेको छु भन्दाखेरि यहाँ कुटै खायो नि पिटै खायो नि जे गरे नि यहाँ आज इमाम छ नि त, मलाई चिन्तै छैन केही पनि। यहाँ त पुरै जङ्गल जङ्गल रहेछ, केटा र केटी आयो भने त इन्टु मिन्टु लन्डनमा खेल्ने रहेछ है। हजुर यहाँ मेरो पुलिस चौकी किन बनाएको रे?
कपल्सहरू आउँथ्यो, सबै यता गफ गफ हुन्छ नि, गफ गफ गर्थ्यो यतातिर, एक दुईजना यहाँ, एकजना यहाँ, एकजना त्यहाँ।
सो अब एकछिन खेत हेर्नु जानुपर्ने हुन्छ हामी। तो उधर आप लोग को खेत देखने का मिलेगा। थोड़ा धीरे से चलना, हमको रास्ता पता नहीं। ओए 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 ओए, क्या कर रहा है बेटा तुम तो अभी बच्चा ही है ना, रेस करना है क्या? लो
छैन पिकअप।
मेरा साथ जाबा होता तो इसको अच्छे तरह से मैं सबक सिकाऊंगा। ओए यहाँ त घोडाको बच्चा पनि रहेछ, घोडाहरू पनि। ए हिन्दी बोल्न आउँदैन तर हिन्दी बोलेर। काश हमारा भी ड्यूक और गर्लफ्रेंड होता तो ऐसा करके चलता था, लेकिन हमारा पास नहीं है। हाँ?
उसलाई भन न, केटीहरू यार चाहियो भने यहाँ।
हो त्यो फेरि यस्तो हो नि त, म इमाम होइन नि त, इमामको लागि मात्र मर्नेहरू छन्, मेरो लागि छैन नि त। ओए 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 धन्नै खाल्डोमा छिरेको। हजुर अगाडि आउन। ओए गीताञ्जलीको खेत कति धेरै छ? हाँ? आंसर तो देना पड़ रहा है हमको, हम आपका दोस्त है ना, इसलिए हमको आंसर चाहिए। सो फाइनली हामी चाहिँ यहाँ इमामको खेतमा आइपुगिसक्यौँ है।
अस्ति तिमीले भिडियो बनाएको हो?
माछाको पोखरी यहाँ छ। सलाम मालेकुम भन्छ, म भन्न जाउँ के भन्दैन होइन मलाई। सलाम मालेकुम अङ्कल।
सिक्यो।
फोटो।
काठमाडौँ से यो हेर यो।
ओए ओए बा।
अब हेर्नु, अब हेर्नु।
मनोज गएपछि मनोजलाई त बिरयानी पार्टी गर्छ तिनीहरू।
सो यहाँभित्र छिर्यो भनेदेखि हामीलाई त बिरयानी बनाएर खाँदो रहेछ। फेरि केही छैन, हामी छिर्दैनौँ, डर लाग्छ होइन।
जा मेटा घुम्न।
केटा हो, अब हामी यहाँ किन आएको भन्दाखेरिमा चाहिँ इमामको यहाँ जग्गा सग्गा यसो हेर्नलाई। अनि उसको जग्गा चाहिँ यहाँदेखि होइन, यहाँदेखि सर त्यो माछा भएको एरियादेखि चट्ट यति होइन सर हो, यति चाहिँ इमामको जग्गा हो है। सो यहाँ इमामको यत्रो जग्गा रहेछ। सोचिराखेको छु कि अब नेक्स्ट इयर चाहिँ हामी घर बनाएर यहीँ बस्न आउनु पर्ला जस्तो लागिरहेछ। के अरे?
म भन्छु नि, यस्तै बिहान उठ्यो, पैसा सैसा लियो, अनि दिल्ली त टाढा छ नि यहाँबाट, 2 दिन लाग्छ, गयो टक्क दिल्ली गयो, भेट्यो सेट्यो, पैसा वैसा खर्च गर्यो, सब खर्च भएपछि अब यससँग 1 रुपियाँ थिएन भाडाको लागि। अब यसलाई गीताञ्जलीसँग माग्नु पऱ्यो। गीताञ्जली लास्टमा त यस्तो गाँडमा लात हानिदिरहेको छु, भाग तँलाई किन पैसा दिने भनेर विदाउट टिकट आएको थियो।
उसले गफ दिइरहेछ,
साँच्ची कुरा, साँच्ची गीताञ्जलीको
सो मुझे बहुत दर्द हुआ क्योंकि मेरे दोस्त को धोखा दे दिया गीतांजलि ने, मुझे रोने आ रहा है।
रन्डी रोना मात्र हो अब।
फेरि पैसा लिने बेलामा दराजबाट मम्मीले पनि सोध्नु भएन किन लिइरहेछौ के गरेर। मैले मम्मीलाई भन्थेँ म दिल्ली, मैले मात्र यति भन्थेँ म दिल्ली गइरहेको छु, मलाई पैसा लिएर म गएँ।
कुछ ऐसा है नजारा, यहाँ का नजारा। अब यहाँ कहाँबाट हो यी नेपाल र इन्डिया?
क्या कर रहा है?
ए मिल्दैन, मिल्दैन।
चल करो।